Welcome students, स्वागत छ हाम्रो एसपीएसए एजुकेसन सेन्टर्स युट्युब च्यानलमा। आज हामी डिस्क अपरेटिङ सिस्टम DOS, यो एउटा अपरेटिङ सिस्टम हो। यसको इन्टरनल र एक्सटर्नल कमान्ड्सहरूलाई कसरी प्रयोग गर्ने भन्ने बारेमा कुराकानी गर्छौँ। डिस्क अपरेटिङ सिस्टम DOS यो एउटा अपरेटिङ सिस्टम हो जुन ह्युमन र कम्प्युटर बिच एउटा इन्टरफेस क्रिएट गर्छ हाम्रो कम्प्युटरलाई अपरेट गर्नको लागि अपरेटिङ सिस्टम। यसमा हामीले इन्टरनल कमान्ड्सहरू र एक्सटर्नल कमान्ड्सहरूको प्रयोग कसरी गर्ने भन्ने बारेमा आज डिस्कस गर्छु डसमा। यसमा हामीले इन्टरनल कमान्ड्स र एक्सटर्नल कमान्ड्सहरूमा कोडिङहरू गरेर हामीले काम गर्नुपर्छ। माउसको प्रयोग गर्न मिल्दैन यसमा। अब कोडिङ कसरी गर्ने भन्ने बारे सिकाउँछु। फर्स्ट अफ अल हामी स्टार्टमा जानुपर्छ। डस प्रम्प्ट, कमान्ड प्रम्प्ट्सलाई ल्याउनको लागि स्टार्टमा गएर रनमा जाने। रनमा गइसकेपछि त्यहाँ हामीले CMD typing गर्नुपर्छ। CMD typing गरेर त्यसपछि इन्टर हान्ने। त्यसपछि हाम्रो अगाडि यस्तै कमान्ड्स प्रम्प्ट आउँछ, कमान्ड दिने। त्यसपछि यसलाई हामीले म्याक्सिमाइज ठुलो गर्न मिल्छ। अहिले हामी काम गरिरहेछौँ C अनि युजर अनि SPSA education centre. यो भनेको हाम्रो लोकेसन हो। यहाँ देख्न सक्छौँ C छ अनि कलन छ युजर्स अनि SPSA education centre. यो भनेको हाम्रो लोकेसन हो जहाँ हामी काम गरिरहेछौँ। फर्स्ट अफ अल म अब डिरेक्टरी बनाउन सिकाउँछु। डिरेक्टरी भनेको एज अ फोल्डर हो। हाम्रो विन्डोमा फोल्डर भन्छन्, त्यस्तै डसमा डिस्क अपरेटिङ सिस्टममा डिरेक्टरी भन्ने गरिन्छ। डिरेक्टरीको लागि हामीले MD command use गर्छु म। MD command use गर्नुपर्छ। MD भनेको मेक डिरेक्टरी, डाइरेक्टरी बनाउनुपर्छ। MD command डिरेक्टरीमा हामी काम गरिरहेछौँ C user अनि SPSA education सेन्टरभित्र। अब यहाँ डिरेक्टरीको लागि हामीले MD command चलाउन पर्छ। मेक डिरेक्टरी MD command. MD बाट हामीले कुनै पनि डिरेक्टरी अर्थात् फोल्डरहरू बनाउन सकिन्छ। MD अनि स्पेस, एउटा स्पेस दिनुपर्छ MD लेखिसकेपछि। MD चाहिँ क्यापिटल होस् अरू स्मल केही पनि फरक पर्दैन। MD लेखेर स्पेस दिने। त्यसपछि हामीले के नामको कुनै नाम, जस्तै म यहाँ एप्पल नामको एउटा डिरेक्टरी बनाउँछु। आफ्नो डिरेक्टरीको नाम दिने, जे नाम हुन्छ नाम दिने। अब नेम्सहरूको त्यसको पनि केही रुल्सहरू छ, नेम कसरी दिने भन्ने, त्यो चाहिँ म नेक्स्ट लेसनमा बताउँछु। अनि एप्पल लेखेर इन्टर हान्ने बित्तिकै हाम्रो एप्पल नामको डिरेक्टरी बन्यो। तर अझै पनि हामी C users SPSA education सेन्टरभित्र छौँ र हामी एप्पलमा इन्ट्री गर्न पर्यो। एप्पलभित्र हामीले फाइलहरू बनाउने हो, त्योभित्र केही टेक्स्ट लेख्न पर्यो भने हामी त्यो डिरेक्टरीभित्र जानुपर्छ। त्यो डिरेक्टरीभित्र जानको लागि अझै हामी सीमा छौँ, सीको युजर, युजरको SPSA education centre. त्यो एप्पल डिरेक्टरीभित्र हामी इन्टर गर्नको लागि CD command use गर्नुपर्छ। CD भनेको change directory or enter directory, चाहे त्यो चेन्ज गर्नुहोस् अर त्यसमा इन्टर गर्न त्यो भित्र जान पर्यो भने CD command हामी युज गर्छौँ। एप्पल डाइरेक्टरीभित्र हाम्रो एप्पल नामको डाइरेक्टरी बनिसकेको छ, त्यो भित्र हामीले जान पर्यो भने सिडीबाट गइन्छ। म देखाउँछु एप्पल त्यो बनेको डिरेक्टरीभित्र त्यो हाम्रो डिरेक्टरी बनिसके नै भन्ने बारेमा। माई कम्प्युटरमा जाने, त्यसपछि सीमा हाम्रो सी नाम सीमा बनिरहेको थियो हाम्रो सी ओपन गर्छु म। सी पछि युजर हाम्रो लोकेसन हो, हामीले डिरेक्टरी बनाएको लोकेसन युजरलाई ओपन गर्छु। युजर पछि यहाँ SPSA education centre भन्ने फोल्डर छ, यसलाई ओपन गर्छु। यहाँ हेर, यहाँ एप्पल नामको फोल्डर अर डिरेक्टरी येल्लो कलरको हुन्छ हाम्रो डिरेक्टरी। एप्पल नामको डिरेक्टरी बनिसकेछ। एप्पल त्यसलाई ओपन गर्छु, यहाँ खाली छ, अझै केही पनि हाम्रो फाइलहरू त्यो डिरेक्टरीभित्र केही पनि डिरेक्टरी अरू फाइलहरू केही पनि क्रिएट गरेको छैन, त्यही भएर त्यो खाली छ अहिले। अब म फेरि कमान्ड प्रम्प्ट युज गर्छु। अब त्यो एप्पलभित्र इन्ट्री गर्छु। त्यसमा इन्टर गर्नको लागि हामीले CD command चलाउनु पर्छ। म CD command use गर्छु। CD change directory or enter directory. CD अनि स्पेस ठाउँ छोड्नुपर्छ।
अनि फेरि त्यही डिरेक्टरीको नाम राख्नुपर्छ हामीले, जुन डिरेक्टरीमा हामीलाई इन्टर गर्नु छ, जुन डिरेक्टरीभित्र हामीले जानु छ त्यही डिरेक्टरीको नाम लेखेर त्यसपछि सिडी स्पेस अनि मैले एप्पल लेखेँ, हाम्रो डिरेक्टरीको नाम एप्पल थियो। त्यसपछि इन्टर हान्ने बित्तिकै हामी त्यो सिडीभित्र जान्छौँ। अब हाम्रो के छ भन्दाखेरि पहिला के थियो, C user SPSA education centre मात्रै आउँथ्यो, तर अहिले सी युजर अनि एसपिएसए एजुकेसन सेन्टर पछि एप्पल पनि, अर्थात् अब हामी एप्पल डिरेक्टरीभित्र छौँ भन्ने कुरा यसो हुन्छ। हामी एप्पल डिरेक्टरीभित्र काम गरिरहेछौँ। अब हामी एप्पल डिरेक्टरीभित्र आयौँ। कुनै पनि डिरेक्टरीभित्र गइसकेपछि हामीले त्यसमा फाइलहरू बनाउन सकिन्छ, फाइलहरूलाई कपी गर्न सकिन्छ, पेस्ट गर्न सकिन्छ, कपी चेन्ज गर्न सकिन्छ। अब यहाँ म कपीकन कमान्ड चलाउँछु। कपीकन कमान्ड भनेको हाम्रो उसको लागि फाइल बनाउनको लागि युज गरिन्छ। कपीकन, कपी स्पेस कन स्पेस। अब यो फोल्डर, यो डिरेक्टरीभित्र कुनै फाइल बनाउनु छ भने फाइलको नाम दिनुपर्छ। मैले यहाँ फाइलको नाम ओरेन्ज दिन्छु, ओरेन्ज नामको फाइल। त्यसपछि orange.txt something extension दिनुपर्छ, त्यसको रुल्समा नेक्स्टमा बताउँछु। त्यसपछि orange.txt लेखेर इन्टर हान्ने बित्तिकै हामी ओरेन्ज नामको फाइलभित्र इन्टर गर्छौँ। त्यो डिरेक्टरीको ओरेन्ज नामको फाइलको टेक्स्ट फाइल यहाँ ओपन हुन्छ। ओरेन्ज नामको फाइलमा अब हामीले यहाँ केही लेख्न सकिन्छ। यदि हाम्रो कमान्ड्समा केही इरर छ भने त्यहाँ इरर देखाउँछ, अदरवाइज अब यहाँ हामीले समथिङ केही टाइप गर्न मिल्छ। अब हामी यहाँ म केही कुरा टाइप गर्छु, what is disk operating system. यो म एमडी एप्पल डाइरेक्टरीभित्र ओरेन्ज नामको फाइल बनाएर त्यहाँ फाइलमा म केही टाइप गरिरहेको छु। हाम्रो डिरेक्टरी येल्लो कलरको हुन्छ भने फाइल व्हाइट कलरको हुन्छ। अब यो म टेक्स्टहरू लेखिरहेको छु त्यो ओरेन्ज फाइलभित्र what is operating system, what are the internal and external commands, यो सब हाम्रो टेक्स्ट म दिइरहेको छु। टेक्स्ट जति पनि दिन सकिन्छ। त्यो ओरेन्ज फाइलभित्र के के लेख्ने भन्ने कुरा हो टेक्स्ट। त्यसमा हामीले के के लेख्नुपर्छ, के के हामीलाई चाहिएछ, जे जे लेख्न छ त्यहाँ लेख्न पाइन्छ हामीले। त्यसको लागि हामीले कपीकन कमान्ड युज गर्नुपर्छ। कपीकनबाट हामीले फाइल बनाउन सकिन्छ र त्यसमा लेख्न सकिन्छ, फाइलभित्र लेख्न सकिन्छ। यहाँ मैले केही कुरा लेखेको छु, what is disk operating system, what is the internal and external command, what is differences between disk operating system and window operating system, DOS and विन्डोमा के फरक छ भनेर केही समथिङ यहाँ मैले टेक्स्ट दिएको छु। अब हामीले आफ्नो टेक्स्ट लेखिसकेपछि त्यसलाई सेभ कसरी गर्ने भन्ने आउँछ। अझै हाम्रो टेक्स्ट जस्ट लेखिरहेको छौँ, अब अझै सेभ हाम्रो भएको छैन। लोकेसन पहिल्यै फिक्स हुन्छ यसमा, तर सेभ चाहिँ भएको छैन। अब सेभ कसरी गर्ने भन्दाखेरि हामीले त्यो लेखेको कुरालाई सेभ गर्नको लागि हाम्रो इन्टर प्रेस गरेर हुन्न, इन्टरले हामी नेक्स्ट लाइनमा गइन्छ। यसमा यो टेक्स्ट हाम्रो लेखिसकेपछि त्यसलाई सेभ गर्नको लागि कन्ट्रोल जेड दबाउनुपर्छ। कन्ट्रोल जेडबाट हाम्रो लेखेको कुरा सेभ हुन्छ। कन्ट्रोल जेडलाई प्रेस गरेर त्यसपछि हामीले कन्ट्रोल जेड प्रेस गरेर इन्टर प्रेस गर्ने बित्तिकै हाम्रो फाइल बनेको कुराहरू कपी अर्थात् सेभ हुन्छ उसमा। म कन्ट्रोल जेड अब इन्टर प्रेस गर्छु। अब हाम्रो फाइल चाहिँ रेडी भयो। हाम्रो ओरेन्ज नामको फाइल बनेको छ। अब म देखाउँछु। त्यहाँ हामी सीमा जान्छौँ, फेरि सी ओपन गर्छु। सी ओपन गरेर फेरि अब युजर्समा लोकेसन हामीले पहिले थाहा हुनुपर्छ। युजर्स पछि एसपिएसए एजुकेसन सेन्टर, यसभित्र एप्पल भनेको डिरेक्टरी भयो, येल्लो कलर छ, यी व्हाइट कलरको ओरेन्ज नामको फाइल यहाँ बनेको छ, व्हाइट कलर ओरेन्ज नामको फाइल। यसलाई पनि ओपन गर्छु। यो भित्र हामीले टाइप गरेको कुराहरू चाहिँ यसरी ओपन हुन्छ। जे जे हामीले टाइप गरेको हुन्छौँ त्यो कुरा ओपन हुन्छ। यसरी हामीले कपीकनको प्रयोग गरेर त्यसको भित्र गएर हामी केही कुराहरू टाइप गर्न सक्छौँ, टेक्स्टहरू दिन सक्छौँ कपीकनको प्रयोगबाट। अझै पनि हामी फेरि म इन्टर गरेँ भने एप्पल डिरेक्टरीभित्र छौँ, किनकि यहाँ हेर्न सक्छौँ सी युजर्स अनि एसपिएसए एजुकेसन सेन्टर, त्यसपछि एप्पल सो गरेछ। अर्थात् हामी अझै पनि हामीले जुन काम गरिरहेछौँ त्यो एप्पल डिरेक्टरीभित्र काम गरिरहेछौँ। सरी, हो, एप्पल डिरेक्टरीभित्र हामी काम गरिरहेछौँ। अब म कपी गर्ने, कपी कसरी गर्ने, त्यो ओरेन्ज भन्ने फाइललाई कपी गर्न पऱ्यो भने म कपी कमान्ड चलाउँछु। Copy space orange.txt space, त्यसपछि मैले म्याङ्गो.txt भनेको न्यू नेम, नयाँ नामलाई राखेँ। कपी स्पेस अनि पुरा पहिलाको नाम ओरेन्ज.txt, सरी यो मैले फाइललाई कपी गरिरहेको छु, अनि स्पेस गरेर म्याङ्गो.txt अनि इन्टर हानिदिने। अब कपी भएको छ कि नै त्यो म देखाउँछु। फेरि हामी त्यहीमा ठाउँमा गइन्छ, एप्पल सीमा गएर युजर्स एसपिएसए एजुकेसन एप्पल, एप्पललाई ओपन गर्छु। यहाँ देख्न सक्छौँ दुईवटा फाइल रेडी भएको छ, ओरेन्ज र एप्पल। जे कुरा ओरेन्जमा हुन्छ, जे टेक्स्ट सेम डाटा हाम्रो एप्पल ओरेन्ज एप्पलमा पनि भेटिन्छ। एप्पल ओरेन्ज दुइटै एकअर्काको कपी फाइल हो। हाम्रो ओरेन्जको कपी फाइल म्याङ्गो हो, त्यही भएर ओरेन्जको कुरा म्याङ्गो भन्ने फाइलमा पनि देख्न सकिन्छ। यसरी हामीले कपी गरिन्छ। कपी कमान्डबाट हामीले फाइललाई कपी गर्न मिल्छ। अब हामी एप्पल कमान्डभित्र छौँ, सरी एप्पल डिरेक्टरीभित्र छौँ। अझै हामीलाई एप्पल डिरेक्टरीबाट बाहिर आउन पऱ्यो भने यहाँ सी छ, युजर एसपिएसए एजुकेसन सेन्टर अनि एप्पल, अर्थात् हामी सीको युजर एसपिएसए एजुकेसन सेन्टरको भित्र एप्पल भन्ने फोल्डरमा एप्पल भन्ने डिरेक्टरीमा हामी काम गरिरहेछौँ। अब एप्पलबाट यदि हामीलाई बाहिर आउन पऱ्यो भने बाहिर आउनको लागि हामीले सिडी भन्ने कमान्ड चलाइन्छ। सिडी अनि डबल डट, सिडी र डबल डट टाइप गरेर इन्टर गऱ्यौँ भने यो कोडबाट हामी उसको त्यो डिरेक्टरीको बाहिर आउन सकिन्छ। डिरेक्टरी होस् या फाइल जे भए पनि त्यसको हामीले बाहिर इन्टर गर्ने बित्तिकै अब हाम्रो के आयो next, C user SPSA education centre. अब यहाँ एप्पल डिरेक्टरीको नाम सो गरेन, अर्थात् हामी डिरेक्टरीभन्दा बाहिर आयौँ। तर हामीले फाइलहरू बनाउन पऱ्यो, केही काम डिरेक्टरीमा गर्न पऱ्यो भने कमान्डमा डिरेक्टरीभित्र जानुपर्छ, डिरेक्टरीभित्र नगए हुँदैन। यसरी MD command, copy con, copy कमान्डहरू हामीले सिडी कमान्डहरू चलाउन सकिन्छ। अब कमान्डलाई बन्द क्लोज कसरी गर्ने यसलाई भन्दाखेरि एक्जिट लेखेर EXIT exit लेखेर इन्टर हान्ने बित्तिकै हाम्रो कमान्ड प्रम्प्ट चाहिँ क्लोज हुन्छ। त्यसमा इन्टर गर्नको लागि सिएमडीबाट हामी इन्टर गर्छौँ। रनमा गएर सिएमडी लेखेर रनमा जाने, त्यसपछि सिएमडी कमान्ड प्रम्प्ट आउँछ हाम्रो सिएमडी इन्टर गर्ने बित्तिकै। र यसलाई एक्जिट गर्न पऱ्यो भने यसलाई क्लोज गर्नको लागि डाइरेक्ट हामीले EXIT exit लेखेर इन्टर गर्ने बित्तिकै क्लोज हुन्छ। आजको क्लासलाई यति, thanks.